सबभन्दा सुरुमा त म आज जति सम्मानित हुनुभयो आदरणीय डाक्टर साहबहरू, विद्वान मित्रहरू, आदरणीय दाजुभाइहरू, हामीले पिता सरह मान्नुपर्ने एउटा पुर्खालाई आज हर्टिकल्चर यो संस्थाले सम्मान गर्यो। सम्मान गर्नेलाई पनि म धन्यवाद दिन चाहन्छु। सम्मानित हुनेहरू त स्वतः बधाईका पात्र हुनुहुन्छ नै। र मलाई अहिले के लागिरहेछ भन्नुहुन्छ भने वास्तवमा पहिलोपटक यो संस्थाले, हर्टिकल्चर एसोसिएसनले पहिलोपटक Floriculture business in Nepal challenges and opportunities विषयमा पुष्प व्यवसायका बारेमा पहिलोपटक कार्यक्रम गरेको सुन्दा मलाई खुसी लाग्यो। किनभने कृषि भनेको बहुआयामिक क्षेत्र छ। यो कृषि तथा पशुको क्षेत्र भनेको एकदम बहुआयामिक क्षेत्र छ। त्यसमध्येमा यो पटक हामीले पुष्प व्यवसायलाई अध्ययनको एउटा विषय बनायौँ भने यो आफैमा महत्त्वपूर्ण विषय हो। वास्तवमा धेरै विद्वान महानुभावहरूले धेरै कुरा राखिसक्नु भएको छ, म दोहोऱ्याउने गरी यो विषय त गइनँ वास्तवमा। तर अहिले देशभित्रै रोजगारी सिर्जना गर्ने एउटा महत्त्वपूर्ण क्षेत्रभित्र चाहिँ यो पर्छ। पशुपालन व्यवसाय, हाम्रा अन्न खेती, अरू खालका हाम्रा बालीहरू, तरकारी खेती, कृषि क्षेत्रका अरू अरू विधाहरूका अतिरिक्त यो व्यवसाय चाहिँ जति सहरीकरण हुँदैछ त्यो सँगसँगै यसले एकदम व्यापकता लिएको छ। सरहरूले भन्नुभएको छ 10-15% लिएर यसको अहिले इमर्जिङ अवस्था छ, ग्रोइङ अवस्था छ, यसको बढोत्तरीको अवस्था छ। तर यसलाई हामीले प्रदेश सरकारले, केन्द्र सरकारले, पालिकाले पनि भन्छु म, तिनै तहका सरकारहरूको तर्फबाट यसलाई अलिकति ध्यान दिनुपर्ने र अलिकति संरक्षण गर्नुपर्ने अवस्था म देख्छु। मैले किन भनिरहेको छु यो भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरो त तपाईँहरू जतिको आदरणीय विद्वान महानुभावहरू यहाँ उपस्थित भएको बेलामा हामीले यो कृषि क्षेत्रलाई विगतमा राज्यले हामीले जति महत्त्व दिनुपर्ने हो त्यो दिएन कि भन्ने तपाईँ हामी सबैको गुनासो हो। त्यो मलाई पनि त्यस्तो लाग्छ। वास्तवमा यस्तो भनेर हाम्रो समाजले, नेपाली समाजले, हाम्रो सभ्यताले कृषिलाई प्राथमिकता नदिएको त होइन, होइन। जस्तो एउटा संस्कृतमा एउटा भनाइ छ, कृषि मूलस्य जीवनम, त्यो त्यत्तिकै भनिया त होइन। कृषि भनेको त जीवनको मूल हो, संसारको मूल हो, मानव सभ्यताको मूल हो, सबै कुराको मूल हो। तर त्यसलाई हामी त्यत्तिकै प्राथमिकता दिएनौँ कि भन्ने हामीलाई लागिरहेको एउटा ठुलो पर्सपेक्टिभका हिसाबले भन्ने कुरा यो रह्यो भने अर्को कुरो नेपाल जस्तो बहु जल एकदम धेरैभन्दा धेरै जलवायु पाइने यो खालको देशमा हामी त संसारलाई वितरण गर्न सक्ने फुल व्यवसाय अथवा अन्न व्यवसायको बिउको खानी हुनुपर्ने हाम्रो मुलुक होइन। संसारका लागि वितरण गर्न सक्ने बिउहरू हामीले उत्पादन गर्न सक्नुपर्ने हो। त्यति धेरै बहुआयामिक अझै एकदम विविधतायुक्त जलवायु हामीसँग छ। त्यस्तो त्यो सँगसँगै पुष्पको कुरा पनि त्यही हो। त्यो हुनाले गर्दा हामीले जसरी अहिले यसलाई महत्त्व दिइरहेका छौँ, अलि जति कम महत्त्व दिएको भए पनि अब हाम्रो यहाँ ध्यान जान थाल्यो। एक दुई वर्ष अगाडि यस्ता कुरा आएका हुन्। त्यो हुनाले गर्दा हामीले यो पटक बागमती प्रदेश सरकारको तर्फबाट पुष्प व्यवसाय प्रवर्धनका लागि र पुष्प व्यवसाय सँगसँगै यसको अनुसन्धानको क्षेत्रलाई पनि काम बढाउनका लागि र युवा लक्षित कार्यक्रमहरूका लागि पनि केही केही रकम हामीले राखेका छौँ। र यो अब आगामी दिनमा अब अर्को सालको बजेट निर्माणको क्रम हामी अगाडि बढ्दैछौँ, यसलाई हामीले बढाएरै लैजान्छौँ। यो अहिले जति भइरहेको छ यसलाई थप बढाएर नै लैजान्छौँ। यसका मुख्य कुरा भनेको मैले भनिहालेँ, हामीले यो क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गर्ने अवसर अलि बढी देख्यौँ अरूमा भन्दा। जस्तै मैले पुष्प व्यवसायका धेरै प्रदर्शनीहरूमा पनि गएँ, मैले महानुभावहरूले मित्रहरूले मलाई बोलाउनुहुन्छ, म जान्छु। हामीले रोजगारी सिर्जना गर्नका लागि हाम्रा युवाहरू विदेशको खाडीमा गए अथवा कहाँ गए, यति 50 डिग्री सेल्सियसमा गएर काम गरिरहेछन् भनेर भनिरहेछौँ। त्यो रोजगारी सिर्जना गर्ने अवसरहरूको पहिचान हामीले राम्रो गर्न सकिरहेको छैनौँ। त्यो भएको हुनाले गर्दा अवसरको पहिचान गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र, एउटा महत्त्वपूर्ण विधा यो पुष्प व्यवसाय हो। यसका बारेमा हामीले जसरी आज एउटा मन्थन गर्ने, यही विषयलाई नै विषय बनाएर केन्द्र राष्ट्रिय स्तरको एउटा सेमिनार गर्ने कार्यक्रम हामीले गऱ्यौँ। यसका लागि फेरि फेरि पनि म धन्यवाद दिन चाहन्छु। मैले अघिल्लो पटक डाक्टर मदन परियार केन्द्रको मन्त्री हुनुहुँदा केही केही कुरा हामीले गऱ्यौँ। अब अहिलेको मन्त्री आउनु भएपछि मैले उहाँसँग समय लिइसकेको छु। केही दिनभित्र नै बागमती प्रदेश सरकारको तर्फबाट केन्द्र सरकारसँग, केन्द्र सरकार, बागमती प्रदेश सरकार र पालिकासहित मिलेर गर्नुपर्ने केही महत्त्वपूर्ण कामहरू छन्। यो पुष्प व्यवसायका मामिलामा पनि छ, समग्र कृषि क्षेत्रका मामिलामा केही केही कुराहरू छन्। त्यो केही केही क्षेत्रमा मैले के भन्न खोजेको भन्नुहुन्छ भने बागमती प्रदेश सरकारले आफ्नो टेरिटोरीभित्र, आफ्नो क्षेत्रभित्र त हामीले काम गर्छौँ, तर कतिपय कुराहरू हामीले मात्र गरेर हुँदैन। त्यो तपाईँहरूले पनि त्यसमा ध्यान जानुपर्छ। विशेष गरिकन नेपाल जस्तो सानो मुलुक, हाम्रो बजारको क्षेत्र सानो छ, त्यसमाथि पनि विदेशबाट आउने उत्पादनहरूले गर्दा हाम्रा व्यवसायहरूको उत्पादनलाई थिचेको छ। जस्तै एक किसिमले भन्यो सीमापारीबाट आउने उत्पादनहरू हुँदा हुँदा तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, अघिल्लो पटक 2 वर्ष 1-1.5 वर्ष अगाडि तिहारमा आउने हामीले लगाउने यो के भन्छ सयपत्रीको माला समेत पनि नेपाली उत्पादन नभएर भारतीय उत्पादन अथवा अन्य देशबाट आएको उत्पादनहरू नेपाली बजारमा धेरै आएको कुरा हामीले सुन्यौँ। अनि हामीले यहाँका किसानहरूलाई जतिसुकै प्रवर्धन गरे पनि विदेशी उत्पादनलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने त्यो त फस्टाउन त सक्दैन। त्यो भएको हुनाले गर्दा केन्द्र सरकारले ध्यान दिनुपर्ने प्रमुख एउटा विषय के छ भन्नुहुन्छ भने त्यो प्रदेश सरकारको मात्रै हाउसमा काबुमा त्यो छैन। किनभने विश्व व्यापारको कुरा होला, व्यापार अन्य मुलुकसँगको व्यापारिक सम्बन्धका कुरा आउँछ, अनेक अनेक कुरा आउँछ यहाँ। त्यो कारणले गर्दा नेपाली किसानहरूले गरेको उत्पादन, त्यो चाहे पुष्प व्यवसाय होस् अरू व्यवसाय होस्, नेपाली व्यवसायीहरू नेपाली किसानहरूलाई संरक्षण गर्ने नीति जब हामीले कडा तरिकाले लिँदैनौँ तबसम्म केही पनि हुँदैन। त्यो भएको हुनाले गर्दा हुन त मैले धेरै ठाउँ यो कुरा बोलेको छु। मैले बोल्नुको अर्थ के भन्नुहुन्छ भने हामीले देख्यौँ हाम्रो देशको कृषि व्यवसाय, पुष्प व्यवसायमा फलफुल भन्नु जुनसुकै पनि व्यवसाय डोमिनेटिङ एउटा अवस्थामा छ, त्यो मैले देख्छु त्यस्तो। त्यो भएको हुनाले गर्दा डोमिनेसनको अवस्थामा रहेको व्यवसायलाई प्रवर्धन गर्नका लागि केन्द्र सरकारले नै विदेशबाट आउने वस्तुहरूमा नियन्त्रण गर्नुपर्ने, कडा नीति लिनुपर्ने एउटा आवश्यकता म देख्छु। यसो भन्दा कताकति अब अन्त विश्व व्यापारको कुरा होला, के के आउला, यस्ता कुराबाट हामी चिन्तित हुनुपर्ने केही जरुरी छैन। संसारमा भारत र चीन बिचको व्यापारिक युद्ध, जापान र अमेरिका बिचको व्यापारिक युद्ध आफ्नो देशको स्वार्थ रक्षाका लागि जसले पनि गर्छ। नेपाली र किसानहरूको रक्षा नेपाल सरकारले नगरेदेखि, नेपाली किसानको रक्षा प्रदेश सरकारले नगरेदेखि कसले गर्ने? आफ्ना देशका किसानहरूको रक्षाका निमित्त कडा नीति, स्ट्रङ नीति, आवश्यक खालको नीति केन्द्र सरकारले लिनुपर्छ। एउटा कुरा यसमा तपाईँहरू सबैको तर्फबाट बागमती प्रदेश सरकार पनि केन्द्र सरकार छ, यो कुरामा लबिङ गर्न तयार छ, हामी गर्छौँ, गरिरहेछौँ। तपाईँहरू सबैको यो कुरामा चाहिँ ध्यान जाओस् भन्ने कुरा म एउटा अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै अरू कुरा हामीले गर्ने भनेको चाहिँ यस्तो फ्लोरिकल्चर व्यवसाय भने चाहिँ यो ल्यान्डस्केपिङको कुरा पनि हुन्छ। यसमा अरू अन्न खेती अरू अरू जसका अतिरिक्त यो एउटा कलाको विषय पनि हो। यो कति धेरै आकर्षक बने, कति राम्रो बनाउने सृजनात्मकताको कुरा पनि हो, प्रकृतिले दिएको वरदानको कुरा मात्रै होइन यो। त्यो हुनाले गर्दा फुल त आफैमा प्रकृतिको सुन्दर वरदान हो, होइन, त्यो आफैमा सिर्जना हो। सबभन्दा सुन्दर प्रकृतिले दिएको सबभन्दा सुन्दर वस्तु भनेकै फुल हो। त्यो हुनाले गर्दा तर त्यसलाई कसरी सजाउने भन्ने कुरा पनि फ्लोरिकल्चर यस व्यवसायभित्र चाहिँ पर्छ। त्यो हुनाले गर्दा व्यवसायीहरूले एउटा त आफ्नो भइरहेका जस्तै यहाँ नेपालमा रहेका फुलहरूलाई इमर्जिङ गर्ने अथवा यसको संरक्षण गर्ने कुरा आयो नि, वनपाखामा फुलेका थुप्रै फुलहरूलाई यसलाई हामीले व्यावसायिक बनाउँदै लैजाने, त्यो कुरा सँगसँगै यसलाई कसरी धेरै थप आकर्षक बनाउने भन्ने कुरा, कलात्मक आफ्नो सिप विकास गर्ने कुरा, त्यो सँगसँगै अहिले देखिरहेका नयाँ नयाँ खालका प्रविधिहरूसँग पनि हामीले जोडेर जानु छ। एउटा हाम्रा नयाँ पुराना प्रविधिहरूको संरक्षण गर्नु छ, पुराना फुल अथवा हाम्रा बिउहरूको संरक्षण गर्नु छ। त्यसपछि गएर तल्लो तहमा रहेका किसानहरूलाई हामीले सबभन्दा धेरै प्रविधियुक्त बनाउनु छ। त्यो सँगसँगै अन्तर्राष्ट्रिय व्यवसायसँग जोडेका पुष्प व्यवसायका अन्तर्राष्ट्रिय प्रतिस्पर्धीसँग पनि हामी प्रतिस्पर्धा गरेर जानु छ। त्यो भएको कारणले गर्दा सबै आयामहरूतर्फ हाम्रो ध्यान जानु छ, जरुरी छ। यसका लागि बागमती प्रदेश सरकार सचेत छ। यहाँ तपाईँहरूले कति भन्नुभयो प्रदेश सरकारले यसो गर्दैछ उदेश गर्दैछ, अनुसन्धानका लागि रकम छुट्याओस्, हामीले यसका बारेमा ध्यान दिएका छौँ। अनुसन्धान मात्र होइन, मैले भने यो हाम्रो समग्र प्रदेशले आउने पोलिसीमा के के कुरा नयाँ कुराहरू अब हामी ल्याउँछौँ। त्यो नयाँ मैले के भनिरहेको छु भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरो हाम्रा किसानहरूलाई माटो परीक्षण गरेर मात्रै व्यवसाय गर्नुपर्छ भन्ने कुराको हामीले बानी नै लगाउन सकेनौँ। त्यो कारणले गर्दा अबदेखि हामी लाउँदा तपाईँले कृषिको कुरा गर्नुहोस्, फलफुलको कुरा गर्नुहोस्, जेसुकै कुरा गर्नुहोस्, माटो परीक्षण नगरिकन त्यसको सर्टिफाई आफ्नो जग्गा जमिनको माटोको परीक्षण नदेखाइकन हामी अनुमति दिँदैनौँ अबदेखि। पहिलो कुरा माटो परीक्षणलाई एउटा आम व्यवसाय आम त्यो उसको रूपमा लानुपर्ने जरुरी देखियो। माटो आफ्नो जमिनको माटो के हो कसो हो थाहा छैन, त्यहीँ टनेल हालेको छ, कसैले गोलभेडा खेती गरिरहेको छ, कसैले फुल खेती गरिरहेको छ, त्यो माटोको वास्तविक चरित्र के हो हामीलाई थाहा छैन। त्यसका अतिरिक्त त्यो सँगसँगै कृषि क्षेत्रमा देखेका विभिन्न खालका अनुदानले हामीलाई पीडित गराएको छ। अनुदान दिए जस्तो कति सरकारको खर्च पनि भइरहेछ, झन् किसानले पाए जस्तो पनि गरेका छैन। त्यो एक प्रकारले भन्यो भने कृषि क्षेत्रमा कृषि मन्त्रालयका कर्मचारी साथीहरू चाहिँ त्यही कारणले गर्दा कतिपय ठाउँ अख्तियारले डामेको अवस्था पनि मैले देखिरहेको छु। एउटा त मैले भनिहालेँ माटो परीक्षणलाई हामीले अनिवार्य गराउने, दोस्रो कुरो दिएका अनुदानहरूमध्येमा जथाभावी अनुदानलाई हटाएर उत्पादनका आधारमा मात्रै अनुदान दिने र त्यसपछि गएर नयाँ युवा लक्षित कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिने। हामीले जस्तै डिप्लोमा या डिग्री गरेर पनि व्यावसायिक प्रवर्धन गरेका पुष्प व्यवसाय होस् अथवा अरू खेती गरिरहेको होस्, त्यस्तो खालको फर्म चलाएका युवाहरूका लागि लक्षित गरेर केही कार्यक्रम लिएर आएका छौँ भने त्यसलाई अझ थप व्यवस्थित गर्छौँ र अनुसन्धानको क्षेत्रमा अझै थप व्यवस्थित गर्दै जाने हाम्रो सोचाइरहेको छ। यो राष्ट्रिय स्तरको यो कार्यशाला गोष्ठीमा उपस्थित हुनुभएको सम्पूर्ण कृषि विज्ञहरू, आदरणीय विद्वत महानुभावहरू सबैको ध्यान आकर्षण के गराउन चाहन्छु भने नेपाल एउटा विविधतायुक्त जलवायु भएको देशमा रहेर पनि हामीले कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा, पुष्प व्यवसायको क्षेत्रमा विविधतायुक्त हाम्रा चरित्रहरू, हाम्रा क्षमताहरू हामीले देखाएका छैनौँ, देखाउन सकेका छैनौँ। के गर्यो भने सरकारले, के गर्यो भने बागमती प्रदेश सरकारले, केन्द्र सरकारले के गरिदियो भने हामीले यो क्षेत्रलाई अझै धेरै अगाडि बढाउन सक्छौँ। तपाईँहरू सबैको सुझाव आओस्। यही कुरा राख्दै फेरि पनि यो कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रममा मलाई निमन्त्रणा गरेर उपस्थित हुने, कार्यक्रम उद्घाटन गर्ने अवसर दिनुभयो, तपाईँहरू समक्ष साक्षात्कार गर्ने अवसर दिनुभयो। आदरणीय महानुभावहरू, व्यक्तित्वहरू जो आफ्नो जीवनको लामो समय यही क्षेत्रमा लगाउनु, उहाँहरूलाई सम्मान गर्ने अवसर पनि मलाई दिनुभयो। यसका लागि फेरि फेरि आयोजकलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।